हड्डी खुड्डी लगाएर बनाउँदा त मिठो हुन्छ, तर अलिक खासै वाउ लाग्दैन कि। तर दुई चारवटा चाहिँ मिसाउँछु सुपको लागि मात्रै, त्यो रस राम्रो आउँछ नि त हड्डी खुड्डीको सुपबाट, अनि दाललाई राम्रो गर्छ कि, मलाई मन पनि पर्छ, त्यही भएर चाहिँ यो बनाउँछु। अनि अलिकति खसीको सुकुटी पटटटट
चाहिँ आलु पनि मिसाउँछु। अनि पानी बुलुलुलु गर्दैछ। यहाँ जिरा चाहिँ मेरो एकदमै फेभरेट हो है, जिरा र यो मेथी चाहिँ, अनि ज्वानो चाहिँ, अरू चाहिँ त्यति साह्रो है। सुकेको खर्सानी चाहिँ म लाउँदिनँ, किनभने म धुले लाउँछु अकबरे, अनि धेरै पिरो भइजान्छ कि, लगाउँछु ल।
मैले अलिकति अकबरेको पेस्ट यो चाहिँ मैले उयो गरेर राखेको। त्यो पछाडि अब म यसमा चाहिँ नुन लगाउँछु। खतरा आउँछ यो बनाउनुलाई चाहिँ। मलाई प्रायः यस खालको दाल चाहिँ मन पर्दैन, बोडी चाहिँ, तर आज चाहिँ खाउँ जस्तो लागेर बनाएको है मेरो हजुरहरू। मलाई किनभने म प्रायः हड्डी खुट्टीहरू धेरै खान्छु, हड्डी खुट्टीसँग मिसायो भने त राम्रो हुन्छ नि, मसरुमको दालहरू यस्तो दालहरू मिसायो भने है। तर यति नै हो दिदीको मसला। अब चाहिँ म अदुवा अनि जिरा अनि लसुन मात्रै पिसेर लगाउँछु ल। त्यो मसला पनि छ नि त, फेरि पिसेर लगाइहाल्छु, त्यो नुन पनि पिसेर है। एकचोटि पनि खाइसकेको छु है, कान्छी र मैले खाइसकेको छु। मिठो छ यो सुकुटी, एकदम मिठो, चाम्रो पनि होइन, एकदमै कुकरमा गलाएर खानुपर्छ जस्तो पनि होइन कि। बरु अस्ति नेपालबाट लिएको चाहिँ बरु चाम्रो थियो, वान नाइट भिजाउनु पर्थ्यो तातो पानीमा, अनि भोलि मात्रै बनाउनु पर्थ्यो। यो चाहिँ मैले अगाडि म्यारिनेट गरिवरी बनाएको यो चाहिँ खसीको सुकुटी एकदम मिठो छ। यो बनाउनलाई रेडी गर्छु, तातिरहेछ है। अब यो सुकुटी बनाउँछु, कुकरमा गाल्नु पर्दैन कि सुकुटीलाई चाहिँ, नभए त अरू दालहरूसँग मिसाएर गाल्दा पनि हुन्छ चाम्रो भयो भने चाहिँ, तर यो चाम्रो छैन कि, एकदम राम्रो छ। यहाँ चाहिँ दाल पाकेको छ है, नभए त म यो दालसँग मिक्स गर्थेँ सुकुटीलाई, चाम्रो भएको भए, तर फ्राई गरेर खाँदा नि असाध्यै मिठो छ। ल अब यसलाई फ्राई गर्छु। अब दाल अनि यो है बोडी भनौँ न, दालभन्दा पनि बोडी। सुकुटी चाहिँ यत्तिकै खाँदा पनि हुन्छ है, किनभने नुन मरमसला लगाएर अगाडि नै म्यारिनेट गरेको कि, त्यही भएर है। अनि यहाँ चाहिँ अदुवा लसुन जिरा पिसेको छु, यो चाहिँ बोडी है। ल यो चाहिँ बोडी र खसीको हड्डी नै हो यो पनि है, खसीको हड्डी अनि बोडी मिक्स गरेको। यो हड्डी चाहिँ किन लाउने भने सुपलाई राम्रो हुन्छ कि, मासु खानुलाई चाहिँ होइन कि, सुप चाहिँ एकदम वाउ हुन्छ है, मिठो हुन्छ। ल अब यो सुकुटी यहाँ, अब यसमा चाहिँ म पिसेको लगाउँछु। अनि अल्ट्याङ पल्ट्याङ भयो, दिदीको सब्जीहरू आज रेडी भयो। बोडीको के भन्छ दाल त नभनौँ, बोडीको दाना के के भन्छ त्यो पनि थाहा छैन। आज दिदीको चाहिँ झ्यासमिसे तरकारी छ है, झिसमिसे तरिकाको। अनि दुई चारवटा टोफू पनि फ्राई गरिवरी तेलमा खराइवरी लगाइदिएको छु। यसमा चाहिँ टोफू, खसी खुट्टा अनि बोडीको बोडी है, अनि आलु। ल टोफू चाहिँ अहिले अन्तिममा फेरि लगाउँ जस्तो लाग्यो, मिठो हुने रहेछ कि टोफू पनि है। अघि चाहिँ लाउने प्लानिङ थिएन, भर्खरै अलि झिकेर खन्द्रङ मुन्द्रुङ फन्द्रङ मुन्द्रुङ बनाइहालेको। ल यहाँ चाहिँ टोफू, खसी खुट्टा अनि त्यसपछि बोडीको दाल है। ल यहाँ सुकुटी चाहिँ यहाँ छ, सुकुटी चाहिँ यहाँ छ। ल अब चाहिँ सानोले खानु सुरुवात गर्छ। ल यो उम्लिसक्यो, अब चाहिँ तातो तातो खानुपर्छ नि त, भात रेडी भइसक्यो।
खाना सुप दाल बोडीको, अनि त्यसपछि सुकुटी है। ल अनि विशेष यो चाहिँ अकबरे खर्सानी, यो अस्ति मैले अचार लगाएको थिएँ नि है, यहाँ टिम्बुरहरू तेलहरू लगाएर बनाएको छु है, मिठो छ अचार पनि, पिरो छ अकबरेको है। ल डल्ले खर्सानी हामीलाई धेरै पुग्दैन कि, फेरि धेरै खान्छ कि पिरो दिदी बहिनी नै। ल अब चाहिँ खानु सुरुवात गर्छु। ल
हेलो हाई नमस्ते मेरो हजुरहरू, ल नमस्ते नमस्ते हजुरहरूलाई। ल अलिक टाउको काटेछ फेरि दिदीको चाहिँ अलिअलि अल्ट्याङ पल्ट्याङ हुन्छ। यो चाहिँ अकबरे खर्सानी है, यो चाहिँ मैले बयममा अचार लगाएको। ओहो टिमुरको छोपसँग लगाएको, एकदम राम्रो छ अचार। झर्दैछ कतातिर, मिठो छ यो अचार। यो चाहिँ सुकुटी है। ल लगाइन्छ अलिकति, एकदम मिठो छ यो सुकुटी, एकदमै त्यो चाम्रो भनेर चाम्रो पनि होइन, एकदम खान नसक्ने पनि होइन, एकदम राम्रो खालको छ क्या, मिठो खालको। यो म्यारिनेट पनि अलिक मजाले गऱ्यो भने त मिठै पो हुँदो रहेछ। लु खाएँ ल, मिठो। यो चाहिँ झासमिसे तरकारी हो, टोफू, खसी खुट्टा, अनि खुट्टाहरू त मासुवाला जस्तो है, अनि बोडीको दाल है। मलाई हतपति बोडी दालहरू चाहिँ खासै खानु मन पर्दैन, तर हिजो यसो त्यहाँ ऱ्याकहरू पुस्दाखेरि देखेँ क्या यो बोडी किनेर लिएर आएको छु, तर खाउँ जस्तो लाग्दैन क्या है। त्यही भएर हतपत बनाउँदिनँ, वर्षमा एक दुईचोटि मात्रै हो यो पनि, त्यो मरमसलाहरू जस्तै कि। अनि कालो दाल र रातो दाल चाहिँ पातलो खालको मनपर्छ, त्यही भएर। तर आज चाहिँ खाउँ भनेर नि मैले हिजै भिजाएको थिएँ क्या, वान नाइट भिजाएको थिएँ, अनि आज बनाएको ल। खाँदा त राम्रो हुन्छ नि। ल खाएँ है। अकबरेको राकाको हेर्नु न, दाल बोडीको दाल मिठो भएछ। टोफू चाहिँ अन्तिममा लगाइदिएको अल्ट्याङ पल्ट्याङ गरेर। टोफू पनि मिल्छ नि त्यसमा दालमा। बोडीको दाल जस्तो होइन। वाउ, खर्सानी। 50-60 वर्ष बुढाबुढीले पनि खान सक्नुहुने कि सुकुटी चाहिँ। यस्तो बोडी दाल पनि मिठो हुन्छ है। किनेर त लिएर आएको छु कि, देखेको बेलामा रहर लाग्छ किनेर ल्याएर बयम बयममा राख्छु, तर खाइहाल्नु चाहिँ मन पर्दैन। जतिको कालो दाल र रातो दाल मनपर्छ त्यति चाहिँ त्यति त्यस्तो हुने क्या। ल वाह, दाल त मिठो हुने रहेछ। ल अब चाहिँ म पनि बनाउँछु यो दाल। कति पो भइसक्यो त, 1-1.5 वर्ष भयो लिएको, अब चाहिँ बनाउँछ। एउटै दुइटा खसी खुट्टा हाल्यो। ल अझै दालमा चाहिँ खसीको हेकुला हाल्नुपर्छ, किन बोसो बोसो तारेको हुन्छ, मिठो हुन्छ। खुट्टाभन्दा पनि हेकुला। पिरो। फेरि बोडीको दालमा त पातलो मिठो हुँदैन नि, फेरि। बाक्लै बनाउनु पर्यो।
टोफू। यस खालको बोसो पनि छ क्या अलिअलि मिसेको। टोफू लगाउँदा मिठो हुँदो रहेछ है ल। बिगाडा। यत्रो छ। बानी त कति नराम्रो छ हौ हाम्रो त, यो दाना दुनी चाहिँ खानै मन पर्दैन, के नराम्रो बानी हौ। तुन्द्रुङ तान्द्रुङ चाहिँ असाध्यै मनपर्छ फेरि। अलिक भोक लागेको थियो, भोक आयो दाना यो गेडागुडी खानु मन लागेन। फेरि यसरी मिचेर मसिनो बनाएर मजाले तुन्द्रुङ्ग पार्ने जस्तो बनायो भने त फेरि वाउ मनपर्छ फेरि। फेरि यस्तो बोडीको दालमा तुन्द्रुङ्ग मिठो हुँदैन। टोफु।
टोपो चाहिँ खानु पऱ्यो। अब बाक्लो भयो। ल मिठो भयो। अझै राख्ने, अलिक बाक्लो भयो। दुई चारवटा बोडी छोड्यो, यो पनि हाने। ल ल मेरो हजुरहरू तपाईँसँग छुट्छु ल। मिठो भयो खसीको यो पनि अलिकति उब्रियो, किन मैले हड्डी पनि खाएँ एउटा है। यो दाना धुनी चाहिँ अब यो चाहिँ फाल्छु, यो चाहिँ राख्छु है। अलिक यो बाक्लोहरू खानु मन लाग्दैन कि दिदीहरूको बानी चाहिँ तन्द्रङ तुन्द्रुङ झोल खाने बानी भएर होला है। ल हेर्दा असहज भयो भने तपाईँसँग माफी चाहन्छु मेरो हजुरहरू। ल अनि सुकुटी मिठो भयो, यो 50 वर्ष क्रस भएकोहरूले पनि खानु मिल्ने के, दाँततिर नअड्किने। यसलाई चाहिँ मैले सिर्फ उयो के भन्छ अब त्यो मसलाको नाम पनि दिदीलाई भन्यो भने खुत्ता आउँदैन है फेरि है। जिराको धुलो अनि त्यस पछाडि मरिचको धुलोहरू अनि त्यस पछाडि लसुनको धुलोहरू लगाएर मजाले अनि तेल लगाएर मजाले म्यारिनेट गरेर राखेको थिएँ कि। अनि स्वाट स्वाट सुकाइदिएको, तर घाम छैन नि त, त्यही भएर दह्रो नभएको क्या यो। तर मिठो छ खानुलाई चाहिँ, एकदम स्वादिष्ट छ। दाँततिर पनि अल्झना मल्झना नगर्ने, नअड्किने, खाँदा पनि जिब्रोलाई मिठो, एकदम राम्रो भयो। त्यो चाहिँ अलिक बाक्लो भएपछि दिदीहरूलाई अलिक अच्छा लाग्दैन, सानो दिदी त झन् फटा छ नि त, यस्तो बाक्लोहरू खानु मन पराउँदैन, तुन्द्रुङ तन्द्रङ नै होला। हेर्दाखेरि तपाईँहरूसँग असहज भयो भने तपाईँसँग माफी चाहँदै, जो जसले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, सम्पूर्ण सम्पूर्ण मेरो सेवा परिवारमा जोडिनु हुने नहुने सम्पूर्णलाई एकमुष्ट नै धन्यवाद दिन्छु। धन्यवाद स्वीकारिदिनुहोस्। दिदीले अन्तिममा यही भन्ने हो, कति कुरा भनिराखेको हो भनेर भन्नुहोला मेरो हजुरहरूले। र भन्नु त पऱ्यो नि, धन्यवाद त दिनु पऱ्यो नि है तपाईँहरूलाई। ल अब तपाईँहरूसँग छुट्छु है म सानी दिदी है, हजुरहरूबाट बिदा हुन्छु है त। ल चाउ।